स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल भदौ 4 गते बुधबारको ज्योतिषीय विवरणमा अलि गहिरैँदैछौँ।
नमस्कार, मेरो ज्योतिष.कमले तयार पारेको पञ्चाङ्ग र राशिफल छ आजको लागि।
हो, र हाम्रो उद्देश्य चाहिँ यो विशेष दिनको ज्योतिषीय संरचना, मतलब पञ्चाङ्ग, अनि यसले राशिहरूमा पार्न सक्ने असरबारे कुरा गर्नु हो।
एकदम, हरेक दिनको आफ्नै विशेषता हुन्छ ज्योतिषमा।
हो नि, हरेक दिनको आफ्नै ज्योतिषीय फिङ्गरप्रिन्ट हुन्छ भन्छन् नि, त्यही पञ्चाङ्ग। आजको यो फिङ्गरप्रिन्ट कस्तो रहेछ त, अलिक केलाएर हेरौँ न।
अवश्य। पञ्चाङ्गका पाँच मुख्य अङ्ग हुन्छन्: तिथि, नक्षत्र, योग, करण अनि वार त छँदैछ। यिनले नै दिनको समग्र चरित्र र ऊर्जा कस्तो हुन्छ भन्ने देखाउँछन्। आज भदौ 4 गते बुधबार सूर्योदय बिहान 5:07मा भएको छ।
5:37 है। अनि सूर्यास्त?
सूर्यास्त चाहिँ बेलुका 6 बजेर 35 मिनटमा, मतलब 18 बजेर 35मा।
हस्, अब यो तिथि, नक्षत्र जस्ता कुरा सुनिन्छन् धेरै। सामान्य बुझाइको लागि यिनीहरूको अर्थ के हो खासमा?
राम्रो प्रश्न। तिथि भनेको चन्द्रमाको कला हो। सजिलो भाषामा भन्दा सूर्य र चन्द्रमा बीचको कोण।
ए, कोण।
हो। आज दिउँसो 2 बजेर 10 मिनटसम्म द्वादशी तिथि छ।
द्वादशी, यो त शुभ कार्यलाई राम्रो मानिन्छ हैन?
सामान्यतया मानिन्छ। त्यसपछि चाहिँ त्रयोदशी तिथि लाग्छ।
ए, दिउँसो 2 बजेर 10 मिनट पछि।
हो। अनि नक्षत्र भनेको चाहिँ चन्द्रमा आकाशको कुन क्षेत्रमा छ भन्ने हो। यसले दिनको अलि सूक्ष्म ऊर्जालाई प्रभाव पार्छ।
आज कुन नक्षत्र परेको छ त?
आज राति अबेरसम्म, मतलब राति 1:38सम्म पुनर्वसु नक्षत्र छ।
पुनर्वसु।
यसलाई ज्ञान र पुनः प्राप्तिको संकेत मानिन्छ। त्यसपछि तिष्य नक्षत्र लाग्छ।
अनि योग र करण नि, यी सुन्दा अलि जटिल लाग्छन् क्या?
त्यस्तो जटिल छैन। सरल भाषामा भन्दा योग भनेको सूर्य र चन्द्रमाको संयुक्त गतिबाट बन्ने हो।
ए।
यसले दिनको गतिविधि कस्तो रहला भन्ने संकेत दिन्छ। आज बेलुका 8 बजेर 23 मिनटसम्म सिद्धि योग छ।
सिद्धि योग, नामै काफी छ जस्तो।
हो नि, नाम जस्तै काममा सफलता मिल्न सक्ने योग मानिन्छ। त्यसपछि व्यतिपात योग लाग्छ।
अनि करण?
करण चाहिँ तिथिको आधा भाग हो। यसले पनि दिनको गतिविधिलाई प्रभाव पार्छ। आज तैतिल करण छ दिउँसो 2 बजेर 10 मिनटसम्म। त्यसपछि गरकरण।
ल, एउटा महत्त्वपूर्ण कुरा चन्द्रमाको राशि पनि त हुन्छ नि।
एकदमै महत्त्वपूर्ण। चन्द्रमा आज मिथुन राशिमा हुनुहुन्छ, बेलुका 7 बजेर 49 मिनटसम्म।
साँझसम्म मिथुनमा।
हो, त्यसपछि चाहिँ कर्कट राशिमा प्रवेश गर्नुहुन्छ।
ए, भनेपछि साँझ पख अलि भावनात्मक फेरबदल हुन सक्छ।
हो, राशि परिवर्तनले मुड अथवा वातावरणमा केही असर पार्न सक्छ।
ल, यो त भयो दिनको ज्योतिषीय खाका। अब यसले राशि अनुसार व्यक्तिहरूलाई कस्तो संकेत देला त? राशिफलतिर लागौँ है।
अब राशिफल हेरौँ। यो चाहिँ चन्द्रमा जुन राशिमा हुन्छ त्यसको आधारमा तयार पारिन्छ। एउटा सामान्य मार्गदर्शन जस्तो हो।
हो, तर पञ्चाङ्गका तत्त्वले पनि त असर पारेको हुन्छ होला नि।
अवश्य, तिथि, नक्षत्र, योग सबैको प्रभाव रहन्छ।
यहाँ केही रोचक कुरा देखेँ मैले, जस्तै कर्कट राशिलाई त अनपेक्षित आय र स्वास्थ्य लाभको संकेत छ रे।
छ।
तर फेरि कन्या राशिलाई हेर्दा रोग र खर्च बढ्ने, यद्यपि दाम्पत्य जीवन चाहिँ राम्रो हुने भनिएको छ। कस्तो फरक!
हो, यस्तो भिन्नता देखिन्छ। यो ग्रहहरूको तत्कालीन स्थिति र राशि अनुसार फरक पर्ने प्रभावले गर्दा हो।
ए।
पञ्चाङ्गका तत्त्व सबैका लागि एउटै भए पनि व्यक्तिको चन्द्र राशि अनुसार त्यसको असर फरक पर्छ। जस्तो तपाईँले कर्कटको कुरा गर्नुभयो नि, साँझमा चन्द्रमा कर्कटमै प्रवेश गर्ने हुनाले पनि त्यो सकारात्मक संकेत थपिएको हुन सक्छ।
ए हो र। ल, समग्रमा हेर्दा आज कुन कुन राशिलाई अलि बढी सकारात्मक संकेत छ त?
केही राशिलाई आज विशेष अनुकूल देखिन्छ, जस्तो कि मेष राशिलाई आय आर्जन र जमिनको लाभ हुन सक्छ।
मेषलाई राम्रो, अरू?
कर्कटको त कुरा भइहाल्यो, धनलाभ, स्वास्थ्य सुधार। सिंह राशिलाई स्वास्थ्य राम्रो अनि राजनीतिक काममा बल पुग्ने।
सिंहलाई पनि राम्रो।
वृश्चिकलाई धार्मिक काममा रुचि, सम्बन्ध सुधार। मकर राशिका काम बन्ने, सहयोग मिल्ने। कुम्भ राशिलाई बोलीमा मिठास, सहयोग प्राप्ति अनि मीनलाई आर्थिक लाभ र धार्मिक कार्यमा मन जाने देखिन्छ।
ओहो, धेरै राशिलाई राम्रो रहेछ त आज।
सकारात्मक पक्ष बलियो देखिन्छ केहीलाई।
अनि कसले चाहिँ अलि सावधानी अपनाउनु पर्ला? कोही मिश्रित फल पाउने पनि होलान् नि?
हो, अवश्य। जस्तो वृष राशिलाई दिन सामान्य छ, तर शिक्षा र प्रेममा लाभ छ।
सामान्य तर सकारात्मक पक्षसहित।
मिथुन राशिले चाहिँ अलि आरोप सामना गर्नुपर्ने या सजग रहनुपर्ने देखिन्छ, विवेक प्रयोग गर्नु जरुरी छ।
मिथुनले विचार पुर्याउनु पर्ने।
कन्या राशिको अघि कुरा भयो, स्वास्थ्य र खर्चमा ध्यान दिनुपर्ने, तर दाम्पत्य सुख।
तुलालाई पनि मिश्रित।
अनि धनु राशिलाई खर्च बढ्ने र व्यापारमा अलि होसियार हुनुपर्ने संकेत छ।
धनुले खर्च र व्यापारमा ध्यान दिनु पर्यो।
तर फेरि पनि भन्छु, यी सामान्य दिशानिर्देश हुन्। व्यक्तिगत कर्म, आफ्नो प्रयास अनि जन्मकुण्डलीको स्थिति, यी सब कुराले फरक पार्छ।
यो त हो नि। आज हामीले 2082 भदौ 4 गतेको पञ्चाङ्ग र राशिफलको एउटा सार संक्षेप हेर्यौं। दिनको ज्योतिषीय संरचना र त्यसले विभिन्न राशिमा पार्न सक्ने सम्भावित प्रभावबारे चर्चा गर्यौं।
हो, छलफल गर्यौं। राशिफलले एउटा सम्भावना त देखाउँछ, तर अन्तिम परिणाम त व्यक्तिको आफ्नै प्रयास र छनौटमा नै भर पर्छ। तर पनि ज्योतिषमा विश्वास राख्नेहरूका लागि पञ्चाङ्गका विवरणहरू, जस्तै तिथि कहिले बदलिन्छ, नक्षत्र कुन छ, यस्ता कुराहरू जानकारी राख्दा उपयोगी हुन सक्छन्।
हो, यहीँनिर एउटा प्रश्न उठ्छ जस्तो लाग्यो, श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ।
भन्नुहोस् न।
पञ्चाङ्गमा उल्लेखित समयहरू हुन्छन् नि, जस्तै तिथि वा चन्द्र राशिको परिवर्तन हुने समय, यस्तो समय थाहा पाउनुले अब यसलाई विश्वास गर्नेहरूका लागि दैनिक कार्यतालिका बनाउँदा वा केही महत्त्वपूर्ण निर्णय लिँदा व्यावहारिक रूपमा कस्तो खालको अलि सूक्ष्म तरिकाले प्रभाव पार्न सक्ला?
निकै रोचक प्रश्न। यो समयको जानकारीले योजना बनाउन कसरी मद्दत गर्न सक्ला वा नसक्ला, यसमा विचार गर्नु साँच्चै चाखलाग्दो हुन सक्छ।